महानगरपालिका वडा नम्बर 12 मा अवस्थित जनता बाल कल्याण आधारभूत विद्यालयका बालबालिकालाई शुक्रबार महानगरका उपप्रमुख इन्दिरा कार्कीले स्वेटर वितरण गर्नुभएको छ। सो विद्यालयका 100 विद्यार्थीलाई उपप्रमुखले स्वेटर र उनको टोपी प्रदान गर्नुभयो। लायन्स क्लब अफ समृद्धिले उक्त स्वेटर उपलब्ध गराएको हो। कार्यक्रममा लायन्स क्लब समृद्धिका पदाधिकारीहरूले समेत न्यानो स्वेटर र उनीको टोपी संयुक्त रूपमा वितरण गर्नुभएको थियो।
यो जाडोको मौसम छ र यो स्कुलका छात्र छात्राहरूलाई जुन यो स्वेटर र टोपी वितरण कार्यक्रम राख्नु भएको छ, त्यो अत्यन्त नै सराहनीय काम छ र मेरो हृदयदेखि र सिङ्गो महानगरपालिका को तर्फबाट म लायन्स क्लबका हाम्रो साथीहरूलाई, पदाधिकारीज्यूहरूलाई, सदस्यज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिले हामी हेरि पनि रहेका छौँ, केही साथीहरू विद्यार्थीहरूले कसैले स्वेटर लाउनु भएको छ, कसैले स्वेटर लाउनु भएको छैन, जाडोको बेला छ। लायन्स क्लब भन्ने बित्तिकै हामीले बुझ्ने पनि गरेको छौँ, लायन्स क्लबले अत्यन्त सामाजिक कामहरू पनि गरेको छ। अत्यन्त यस्तै चाहे बाढीको बेला मौसममा होस्, आग लागेको बेलामा होस्, जहिले पनि जहाँ दुःख हुन्छ त्यहाँ चाहिँ लायन्स क्लब पुगेको हामीलाई थाहा छ, हामीले देखेका छौँ, हामीले भोगेका छौँ। लायन्स क्लबको बारेमा जति पनि गुणगान गाइरहँदा त्यो कम नै हुन्छ।
सो कार्यक्रममा विद्यालयका प्रधानाध्यापक हिमा ओझा, क्लबका अध्यक्ष तुषार अग्रवालको सभापतित्व रहेको थियो। कार्यक्रममा नेपाली कङ्ग्रेसका नेता मुशरफ खान, कङ्ग्रेसका जिल्ला सदस्य सञ्जय मण्डल, विद्यालयकी प्रधानाध्यापक हेमा ओझा, नगरपालिकाको कर्मचारी कल्पना दाहाल लगायतको सहभागिता थियो। कार्यक्रममा उपप्रमुख कार्कीले सो विद्यालयका लागि आवश्यक पर्ने सहयोग गर्ने बताउनुभयो।
अस्ति म आएको थिएँ आफै, अब पनि फेरि के गर्नुपर्नेछ म म्याडमसँग कुरा गर्छु र महानगरपालिकाबाट गर्ने प्रतिबद्धता लिन चाहन्छु।